My channel ID बसेको सच्चेमा फेरि पनि तपाईँसँग उपस्थित भइसकेको छु। आज भ्लग चाहिँ अब छोटो मिठो थोरै स्कुल पछि मैले चाहिँ बनाएको होइन।
माया गर्नुहुन्छ मलाई। के हाम्रो टिएमपी तिमल्सिना प्रतिष्ठानको तर्फबाट सपरिवार पाल्नु भएको छ। उहाँहरूको तर्फबाट अस्ति रोटरी क्लब अफ दिल्ली बजारले प्रणवानन्द आश्रमलाई सम्मान पनि गर्नुभएको थियो, गएको थिएँ। सपरिवार पाल्नुभएको छ। हाम्रो प्रमुख उद्देश्य नै के छ त, पैसा भए अन्य विद्यालय जाने, नभए हामी कहाँ आउने। शिक्षाको लागि पैसा कसैलाई समस्या हुनु भएन, अर्थ समस्या हुनु भएन। उहाँले यति धेरै माया गरेर हामीलाई पुग्ने जति सामान ल्याइदिनु भएको छ। सबैजनाको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि, हरेक प्रकारको शान्ति पाठले तन मन वचनले प्रार्थना गर्ने राधे स्वामीजी उहाँहरूलाई आशीर्वाद छ। उहाँलाई म हार्दिक स्टार्ट। सपरिवार पाल्नुभएको छ। उहाँ चाहिँ सन्यासी जीवनमा हुनुहुन्छ अहिले, होइन? एकदम सन्यास हुँदाहुँदै यति उमेरले उहाँलाई छेकेको छैन, कति एक्टिभ हुनुहुन्छ। रोटरी क्लबमा मलाई लाग्छ सबभन्दा बढी एक्टिभ चाहिँ उहाँ नै हुनुहुन्छ। अनि मैले उहाँलाई आफ्नो प्रतिष्ठानको बारेमा, उहाँको प्रतिष्ठानले थुप्रै ठाउँमा सहयोग गरिसक्नु भएको छ, साबुन दिएर के के दिएर, म उहाँकै मुखबाट सुन्न चाहन्छु। मैले बोल्दा कम होला।
सबभन्दा पहिले त यस विद्यालयका प्रिन्सिपलज्यू हाम्रो स्वामीजी र हामीलाई यो ठाउँमा म दोस्रो पटक आएको छु। योभन्दा अगाडि यहाँ हामीलाई लिएर आउने प्रेम बोली साहबले रोटरी क्लब भएको तर्फबाट स्पोर्ट्सका काम धेरैको आँखाबाट आँसु नै आयो। धेरै रोटरी क्लबले त्यति बेला फेरि यस्तो थियो कि भने रोटरी क्लब दिल्ली बजार कहिले 50 49।
सामान वितरण गर्दै हुनुहुन्छ। आज हाम्रो चाहिँ यहाँ समोसा, खिर अनि त्यसपछि चना आलुको सब्जी अनि जेरी, अनि यो चाहिँ के हो फेरि? त्यो चाहिँ गोलो गोलो चप, आलु चप होला, आलु चप होला, आलु चप।
आज हाम्रो यहाँ तिवारी तिमिल्सिना फाउन्डेसनले यहाँ खाजा केटाकेटीहरूलाई वितरण गर्नुभएको। यहाँ सुजन, आज सुजनहरूको स्कुल छुट्टी होइन, खाँदै हुनुहुन्छ सुजनले। सुजन के के खानुभएको? भन न, के के खाएको? खिर अनि सब्जी, समोसा, जेरी, अनि त्यो चाहिँ के हो? आलु चप हो कि के हो त्यो? होला होला। ल हाम्रो केटाकेटीहरू खाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो गेस्टहरू हुनुहुन्छ, गेस्टहरू यता हुनुहुन्छ। अब हाम्रो गेस्टहरू खाँदै हुनुहुन्छ, गेस्टहरूको लागि चाहिँ यहाँ रेडी हुँदैछ। साबुदानाको खिर, चना आलु, जेरी, आलु चप, समोसा। मैले समोसा त्यति धेरै खाइनँ, यो पनि धेरै हुन्छ होला मलाई। फ्यामिली बच्चा बच्ची खाइवरी पनि, अनि मैले त खासै अलिअलि त्यस्तो त खाइनँ, खासै खाएर म चाहिँ ट्युसन पढाउन जाँदैछु। ओके, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।